Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। म चाहिँ आज नेपालगञ्जमा छु होइन। नेपालगञ्जमा चाहिँ पानी पर्ला जस्तो भइरहेछ, अलिअलि चिसो मौसम पनि छ। हिजो अस्ति चाहिँ बहुत गर्मी थियो होइन, पानी नै परेको थिएन कि गाइज। म र भाइ चाहिँ एकछिन रुमबाट बाहिर निस्किरहेछौँ। साँझतिर चाहिँ अहिले चाहिँ करिब 5 बज्न लागेको छ। सो त्यही हो, नेपालगञ्जमा चाहिँ पानी पर्न लागेको छ होइन। हजुरहरूले देखिराख्नु भएको होला यहाँको मौसमहरू। यहाँ चाहिँ भाइहरू गेम खेलिरहेछन् होइन पछाडितिर। म चाहिँ एकछिन हावा खानलाई बाहिर निस्केको, दिनभर रुममा बस्दा बस्दा बोरिङ लागिरहेको थियो कि। सो त्यही हो, म चाहिँ अब घुम्न जान लाग्छु। गाइज, तपाईँहरूलाई नेपालगञ्जमा रहेको सल्यानी बङ्गला होइन चोकमा हजुरहरूलाई एउटा राम्रो फुल चाहिँ अहिले बुट्टा भरेको होइन बाटो बनाएको छ। सो त्यो बाटोमा चाहिँ म प्रवेश गर्न लागेको छु। हजुरहरूलाई चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ फर्स्टमा झन्डा आइरहेको छ होइन, उतातिर चाहिँ फुलहरू पनि लगाएको छ अलिअलि। सो म त्यहीँ जान्छु अब। हजुरहरूले पछाडिको दृश्यमा देख्नुभएको होला कुनै कुनै ठाउँमा झन्डा छ। सो म चाहिँ अब अलिअलि फुलहरू लगाएको छ होइन, त्यहाँ जान लाग्छु। आज चाहिँ अलि चिसो पनि छ कि होइन, मेरो भोइस चाहिँ सुनेको छ या छैन थाहा छैन। सो म चाहिँ यहाँबाट अगाडि बढिसकेको छु। हजुरहरू पनि आउनुहुन्छ भने आउनुहोला घुम्नलाई। सो यहाँ चाहिँ बहुत राम्रो छ होइन, अगाडि देखिने दृश्य पनि। यो चाहिँ सल्यानी बङ्गलाभन्दा भित्रतिर हो। हजुरहरू आउनुहुन्छ भने ओके छ। सो यहाँभन्दा उता जाने बाटो चाहिँ रहेनछ होइन, म चाहिँ त्यही भएर फर्किसकेँ। भाइ चाहिँ साइकल चलाइरहेको रहेछ। सो अहिले चाहिँ हावा बेसी चलिरहेको छ कि, त्यही भएर बहुत दामी देखिरहेछ मौसम पनि। अब पानी पर्ला जस्तो पनि भइसक्यो गाइस। म चाहिँ एकछिन परसम्म पुग्छु, त्यसपछि रुममा फर्किहाल्ने हो। सो अहिले चाहिँ पानी पर्ला जस्तो भइसक्यो, त्यही भएर म चाहिँ अब अलि भित्रतिर जान्छु, त्यसपछि फर्किहाल्छु होला। यहाँभन्दा अगाडि चाहिँ बढ्छु। पानीको थोपाहरू पनि परिरहेछ होइन। मसँग भाइ पनि सँगै छ अहिले। सो हामी दुई भाइ होइन सँगै हिँडिरहेछौँ होइन। गाइस, पानी पर्न चाहिँ सुरु भइसकेको छ। म चाहिँ घर जानलाई हिँड्न लागिसकेँ। उतातिर चाहिँ कस्तो राम्रो फुलहरू फुल्न लागेको छ। त्यही हो, म चाहिँ एकछिन रुमबाट बाहिर निस्केको, घुमेर पनि जान्छु भने चाहिँ होइन। बाहिरको चिसो हावा खाएर म र भाइ चाहिँ सँगै फर्किन लाग्छ। ऊ चाहिँ फुल टिप्न लागेको रहेछ अहिले। त्यही हो, हजुरहरू पनि घुम्न आउनुहुन्छ भने सल्यानी बङ्गलाभन्दा भित्र आउनु होला। त्यहाँ चाहिँ फुलहरू लगाएको छ कि अहिले होइन। त्यही हो, अब चाहिँ म हजुरहरूलाई अर्को भ्लगमा भेट्छु होला। अहिले चाहिँ यति नै गर्छु होला। ल, अर्को भ्लगमा चाहिँ अवश्य आउनेछु। Okay, bye.